र फाइनली बाइक निकालेका छन्। नयाँ एयर फिल्टर कस्तो छ र युज भइसकेको हालियो। अब यसलाई लक गरिन्छ अनि त यसको एउटा पार्ट सिद्धियो। अप लेखिया छ। अब दुइटै दुवै माथितिर अप लेखेपछि र भनौँ न भोलि बिहान भइसकेको छ। बिहानको पनि ढिला भइसकेको छ किनभने टेन्सनै टेन्सन दिएर रातभरि चाहिँ भनौँ न बोर्डर खोल्दैन, बोर्डर खोल्नलाई समय लाग्छ होइन भनेर। अब एजेन्सीको काम त्यही त हो होइन, पैसा अब अरू ग्रुपलाई चाहिँ नि ल पाकिस्तान एक्जिट गर, नेपाल छिर्नलाई चाहिँ नि सम्भव छैन, गाह्रो छ भनेर टेन्सन दिइरहेको थिएँ। र भर्खरै 11-12 बजेको छ उठेर अनि यो अब खाना खानु पऱ्यो भनेर यहाँ चाहिँ हाम्रो पपुलर नमस्ते लासा नमस्ते रेस्टुरेन्ट Nepali चाहिँ लोकेसनमा जाँदैछु।
Turn right.
र हेलो नमस्ते and good morning from Lhasa Tibet चाइनाबाट। र आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला नि। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। मैले पासपोर्ट ल्याएको छैन, अब यहाँ छिर्नलाई फेरि पासपोर्ट चाहिन्छ जस्तो लाग्छ मलाई। यो सेन्ट्रल भनौँ न, यो अब टाउन, ओल्ड टाउन भनौँ कि अब के भनौँ होइन। अब अगाडिपट्टि जुन रोडमा रहेको नयाँ बनेको बिल्डिङ सिटीहरू होइन भयो, जुन पोटाला प्यालेस जाने वेतर्फ होइन, अब त्यो नयाँ पसलहरू भएको ठाउँ भयो भने अब यो चाहिँ मेन अब यो ओल्ड टाउन भयो। र यहीँ गुगलले चाहिँ यतैतिर देखाइरहेको छ। हाम्रो 2 महिना भयो नेपाली भात नखाएको, त्यो हुनाले नेपाली चाहिँ दाल भात हुन त अब नेपालको जस्तो टेस्ट पाइन्छ पाइँदैन त्यो त टेस्ट गरेपछि नै भनौँला, तर जस खोजौँ न भनेर हिँडिरहेको छु म। र लोकेसनले यहीँ भनिरहेको छ होइन, अब हेरौँ। तर कतिको महँगो चाहिँ महँगो छ अरे भन्ने आइरहेको छ होइन। Let's see. नमस्ते भनौँ न, यो रेस्टुरेन्टमा आइसकेको छ, तर अब लासामा अब भनौँ न इन्डियन पनि मिठा दही जस यस्तो आइटमहरू पनि यहाँ पाइयो कि। तर अब यहाँ नमस्ते होइन नमस्ते समथिङ लेखिएको छ र थाली खाइदिनु पर्ला भन्ने लागिरहेको छ कि मलाई। तर यो इन्डियन स्टाइलको देखियो क्या, नेपाली दाल भात तरकारी खोजेको इन्डियन स्टाइलको देखियो। यो अरू के होइन, थाली भात खाइदिउँ ल, हेरौँ कस्तो टेस्ट हुँदो रहेछ। थालीमा अब ताली लेखाएको छ, ताली प्याकेज भनेर एउटा 68 चाइनिज वान, एउटा 88 चाइनिज वान छ। अब यो के फरक छ त्यो चाहिँ सोध्नै पर्छ। र जस अर्डर गरौँ पहिला, सायद यो थाली नै खान्छु म। अरू त अब भनौँ न नन भेज आइटमहरू पनि छ, पालक चिकन रे के के रे होइन, बिफ कडाई रे, चिकन टिक्का प्लेटर रे। अब यो नेपाली अनि इन्डियन भन्दा पनि बेसी इन्डियन चाहिने फुड त्यो छ कि। समोसा पनि छ यहीँ, भेजिटेबल समोसा 38 चाइनिज युवान रे, पुच्का 38 चाइनिज युवान रे। यो चाहिँ भनौँ न हाम्रो पानीपुरी, तर पानीपुरी अर्कै स्टाइलको, दही। अब अरू नन भेज आइटम त अब मैले नहेरेकै राम्रो होइन। र पालक पनिर 646 चाइनिज युवान रे, मिक्स्ड भेजिटेबल करी 40 चाइनिज युवान रे होइन। म थाली नै खान्छु आज, किनभने भात खान मन लाग्छ मलाई मस्तले। र यो यतातिर त नहेरौँ होइन। के रहेछ यहाँ, बनाना लस्सी, म्याङ्गो लस्सी। ल ठिक छ, म चाहिँ थाली नै मगाउँछु। अब थाली सेट भेजिटेरियन भनेर लेखाएको रहेछ, यो चाहिँ थाली सेट मिट भनेर लेखाएको रहेछ कि। यो चाहिँ अब थाली सेट नन भेज आइटम भयो, यो चाहिँ थाली सेट भेज आइटम भयो। र मेरो लागि काम लाग्ने भनेको यही नै हो, मैले भर्खर ट्रान्सलेट गरेँ। र यो थाली सेट हेरौँ के कस्तो आउँदो रहेछ। म त नन भेज नखाने नै पऱ्यो नि त, त्यो हुनाले गर्दाखेरि भेज 68 चाइनिज युवान। थाली सेट चाहिँ आइसकेको छ, तर यो जस्तै अब मैले यो चाहिँ इन्डियन थाली सेट भनेर भन्नुभयो उहाँले, अनि ठिक छ मलाई नेपाली थाली सेट चाहिँ अर्डर गर्छु नि त भनेको। सेम हो नेपाली थाली सेट र इन्डियन थाली सेट भन्नुभयो होइन। तर यो हाम्रो नेपाली दाल भात तरकारी जस्तो चाहिँ छैन, यो इन्डियन स्टाइलकै चाहिँ थाली सेट रहेको छ। ठिकै छ, अब यसलाई खान्छु म है फटाफट लाएर। र धेरै दिनपछि यो टेस्ट खान पाउँदाखेरि एकदमै 2 महिना, धेरै दिन हो र 2 महिनापछि यो टेस्ट खान पाइएको छ। सही हो, सही, फ्यान्टास्टिक, आत्मतृप्त भयो, आत्मतृप्त, आनन्द आयो। तले दाल भात सब्जी होइन, तर नेपाली स्टाइलमा होइन, इन्डियन स्टाइलमा खाइयो। र टेबलमा त्यहाँ राखिएको हुन्छ, स्क्यान गरेपछि सिद्धियो कि, स्क्यान गरेपछि पेमेन्ट गरियो। र अब यो भित्री गल्ली भनौँ न ओल्ड टाउनमा भित्रपट्टि रहेको छ कि। नेपाली गीत बजिरहेको थियो होइन, नेपाली गीत बजिरहेको थियो।
तर खाना चाहिँ इन्डियन स्टाइलको थियो क्या, प्योर नेपाली दाल भात तरकारी जुन हामीले खोज्छौँ नि त्यो चाहिँ थिएन। तर जे होस् आत्मतृप्ति भयो भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। अब जुन सब्जी, जुन टेस्ट, जुन खाना हामी नेपालीको टेस्ट छ नि त होइन, त्यो टेस्ट खाइयो र पेट पनि टन्न भयो भने मन पनि आनन्द आयो। र अब यहाँबाट आनन्दले बिस्तारै बिस्तारै हिँड्दै, घडी ल्याइएको छैन, घडी चार्जमा राखेर होटलमै छोडिएको छ। र यो ठ्याक्कै यो सेन्ट्रल चाहिँ नि, भनौँ न ओल्ड टाउनको सेन्ट्रलमा छौँ क्या हामी, सेन्ट्रलमा छौँ। र यहीँबाट भित्र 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 गएर अनि खाइएको थियो। र अब यताबाट पनि कहीँ जाने ठाउँ होला, र यताबाट पनि जाने ठाउँ हुन्छ। र यहाँ हेरौँ न लासाको यो होटलमा पुरै डाँडा, किनभने 3600 3700 मिटरको हाइटमा छ नि त यो, पुरै डाँडा देख्न पाइएको छ भने। र बाइकको मालिक यहाँभित्र छिराएको छ बल्ल अहिले। एक्लै सक्दैन त्यसले।
Mas kok? Angkat guys. Aduh. Yang belakang belum masuk. 4 orang.
फेरि क्यानोपी दोस्रोचोटि निकालिने लागेको छ।
Lo. Masuk kepalaku guys. Ya, lu nunduk. Naikin lagi, naikin lagi. Awas jepit tangan ya. Bawah. Naruhnya situ ya sampai ya Allah. Situ ya. Awas tangan jepit.
ल, र फाइनली
Udah.
Bike निकालेका छन्।
Nggak usah. Nggak usah, biarin dia mau gelindingin, Bang. Pelan-pelan. Alhamdulillah.
Finally done भएको छ ल। र फाइनली फेरि क्यानोपी आफ्नै ठाउँमा फिट गर्न लागेका छन्। यति भएपछि मेरो डन भएको छ।
Hey.
Right? Yeah, done.
Okay, strong.
Yeah. Yes. Thank you very much. Done. Done?
Done.
Okay, thank you, Sandy. Okay, all done. यो चाहिँ लासा किचन हिजो खाइएको थियो। नमस्ते, नमस्ते पनि नमस्ते समथिङ के भन्ने, यो चाहिँ लासा किचन भन्ने रहेको छ होइन। मोबाइल स्विच अफ भएको भएर 15:41 भइसकेको छ यहाँको र खाना खान आइएको छ। र एकदम स्ट्रेसफुलमा थिएँ म है, एकदम स्ट्रेसफुलमा अझ पनि छु है। हजुरहरूसँग यसको विषयमा म युट्युबमा पनि हाल्छु। र अहिलेसम्म मैले किन भिडियो अब हाल्नु भनेर हालिरहेको थिइनँ। अब म भिडियो जुन लाओस कम्बोडियाको बोर्डर क्रस गरिसकेपछिको भिडियो जुन डिलिट भयो त्यसपछिदेखि म एकदम फ्रस्ट्रेटेड थिएँ नि त, त्यो हुनाले गर्दाखेरि। र यो जुन अहिले जुन लासामा जे भइरहेको छ त्यो विषयमा सबै म हजुरहरूलाई अपडेट दिन्छु पक्कै पनि, किनभने धेरै ग्याप भइसकेको छ है, 7-8 दिन ग्याप भइसकेको छ। पहिला खाना खाउँ। र हाम्रो यहाँ चाहिँ नेपाली दाजुभाइ पनि भेटिएको छ कि। र यो लासा किचन भन्ने एकदमै भेटाउन अलिक गाह्रो छ, गुगल म्यापले पनि अलिकति दिँदैन होइन लोकेसन, बल्ल बल्ल खोजेर अनि लासा किचन भन्नेमा आएको छ। र यहाँ नेपाली बोल्ने दाजुभाइ भेटिएको छ, जे होस् नेपाली बोल्ने दाजुभाइ भेटिएको छ र भेज खाना खाउँ है दाजु भनेर खाइएको छ। अब यो भनौँ न आज चाहिँ भने परमधामै पुग्यो, परमधाम नेपाली दाल भात तरकारी, नेपाली दाल भात सब्जी एकदम सही छ। लासा किचन भन्नेमा खाना खाइयो र जस नेपाली बोल्ने दाजुभाइ भेट्यो, त्यही नै खुसी लाग्यो। अब उनीहरूको भिडियो क्याप्चर गर्न कसैलाई मन नलाग्ने हुन्छ के हुन्छ होइन, किन बेकारको गर्ने। र यहाँ लिफ्ट रहेको छ थर्ड फ्लोरमा चाहिँ नि। मैले बल्ल बल्ल खोजेर आएँ क्या, जस्तै गुगल म्यापमा त छ, तर गुगल म्यापमा हेरेर अनि आउँदाखेरि भेटिँदैन कि, अलिकति भित्रपट्टि माथिपट्टि रहेको छ। म तल गएर हजुरहरूलाई देखाउँछु पक्कै पनि। वान फ्लोर र कहाँबाट निस्किने थियो? ए यहाँबाट निस्किने हो, यहाँबाट बाहिर निस्किने। र हाम्रो यहाँ अगाडि बस्नुभएको गाइड दाइलाई सोधेको थिएँ लासा किचन कहाँ हो भनेको, माथि माथि भन्दै हुनुहुन्थ्यो, तर तिब्बतन भाषामा। यहाँ लासा किचन भनेर यहाँ रहेको छ होइन। अनि यहाँबाट चाहिँ जान सकिन्छ। र मेन बाटोबाट गुगल म्यापमा आउनुभयो भने गुगल म्यापले यहाँ लिएर आउँछ, यहाँ लिएर आएर त्यसले इन गरिदिन्छ होइन, यहाँभन्दा पनि अझ उताबाट। अनि त्यसपछि यहाँबाट चाहिँ माथि जान सकिन्छ क्या, माथि थर्ड फ्लोरमा जहाँ म गएर आएँ। र जे होस् नेपाली खाना नै खान पाइयो। हिजो गएको ठाउँमा चाहिँ नमस्ते लेखेको थियो होइन, लासा नमस्ते, तर त्यहाँ इन्डियन फुड पाइयो क्या, भनौँ न इन्डियन तरिकाको फुड, जुन नेपाली दाल भात सब्जी होइन कि इन्डियन तरिकाको फुड पाइएको थियो। यहाँ चाहिँ यो जुन लासा किचन भन्ने चाहिँ एकदम नेपाली स्वाद, नेपाली खाना नै खान पाइयो। र अब यहाँबाट जाउँ। र अब भनिहालेँ नि म हजुरहरूलाई, जुन हजुरले भिडियो हेरिसक्नुभएको थियो होइन, किन मेरो कम्बोडियाको भिडियो डिलिट भयो र अनि अहिले के भइरहेको छ मेरो जिन्दगानीमा भन्ने कुराको सम्पूर्ण हजुरहरू समक्ष चाहिँ त्यो लिएर आउँछु त्यो भिडियो। र यहाँ मोबाइल पसलमा आएको छु कि यो जस्तै भनौँ न पावर ब्याङ्क पनि भयो होइन, र अनि त्यसपछि आएर वायरलेस पनि भयो क्या, वायरलेस चार्ज पनि हुने भयो र अनि केबलबाट पनि चार्ज हुने भयो क्या। यो चाहिँ 280 चाइनिज युआन भन्दै हुन्थ्यो, यो एउटा लिनु पऱ्यो भनेर काम लाग्छ नि त। र अनि एउटा स्मार्ट वाच पनि यहाँ हेरेको, स्मार्ट वाच यो ल्याक्सस फिट भन्ने 300 चाइनिज युआन हुँदैछ, मैले 100 चाइनिज युआन दिन्छु भनेको हुँदैन भनेर भन्दैछ। र यो र अनि जुन त्यो पावर ब्याङ्क लिँदाखेरि कति दिनु त, म दुइटै लिन्छु भनेर भनिरहेको छु। 500 भनिरहेछ, मैले 400 भनिरहेको छु, नेगोसिएट चलिरहेछ। अब यो स्मार्ट वाच त हुन त नेपालमा पनि 1000 2000मा आउँछ है, तर अब हुन त क्वालिटी अनुसारको त्यो अनुसारको फरक फरक हुन्छ हुन त है। त्यो नेगोसिएट चलिरहेछ। यो लासामा अरू के चाहिँ गर्नु छ र, अब कुर्नु बाहेक अरू केही छैन। एजेन्सीलाई भनिरहेको छु, अरू पाकिस्तान हिँड्ने हिँडिसके, म एक्लै छु अब यहाँ। र पावर ब्याङ्क यो चाहिँ 280, यो चाहिँ 150 भनेर भन्दैछ। एकचोटि यसलाई पनि चार्ज ट्राई गर्नुपर्छ कि जस्तो पनि लागिरहेछ कि। 1000 mAh 22 power bank भनेर भनिरहेछ। तर यो मलाई सही लाग्यो कि यो चाहिँ यो केही अलि हेभी पनि छ र यो सिसिके सर्टिफाइड भनेर सेटिस्फ्याक्सन समथिङ के यो ब्रान्ड उसको पनि देखाइरहेछ। पावर ब्याङ्क एउटा चाहिँ चाहिने नै थियो क्या, कहिलेकाहीँ समस्यै पर्छ नि त, त्यो हुनाले गर्दाखेरि। र मोबाइलहरू अब यहाँ यो लिने भइएको छ होइन, र स्मार्ट वाच पनि लिने भइएको छ। यसमा चाहिँ अब यो टन्नै 18 1 स्ट्राप भनेर ल्याक्सस फिट, यसलाई अब नेटमा हेर्दाखेरि पनि भनौँ न सेम सेम नै प्राइस जस्तो पनि देखायो। र यसमा जुन मेरो मोबाइलमा चाहिँ फिल्मिङ पनि गराएँ भनौँ न, जुन बाहिर माथिबाट स्क्रिनलाई स्क्रिन प्रोटेक्सन पनि लगाएँ र 500 चाइनिज युवानभन्दा घट्दिनँ भने 500 चाइनिज युवान दिएँ मैले। यो घडी र एउटा यो घडी अब केही न केही त लगिदिनु पऱ्यो नि त चाइना आएपछि होइन। अब आफू कहिले जाने हो ठेगान छैन, तर पनि कराएको करै गराए हुनाले गर्दाखेरि चाहिँ अब यो एउटा लिएको छु। अनि त्यसपछि आएर दुईवटा होला यो, दुईवटा चारवटा छवटा आठवटा होला कि यसको चाहिँ अलरेडी त्यसमा लागिरहेको हुनाले गर्दाखेरि अनि चार्जर आउने भइ नै हाल्यो। घडी यहाँ बस्छ, चार्जर आउने भयो, स्ट्र्याप त्यहाँ बस्छ। 500 चाइनिज युवानमा चाहिँ नि यो दुईवटा लिने भयो। र त्यसमा चाहिँ नि एक्स्ट्रा भनेको यसमा प्रोटेक्सन लगाइयो, 400-500 नेपाली रुपिस भनौँ न। ऊर्जा परेवा ऊर्जा। गाडीको हालत यस्तो छ है, धुन पाएको छैन र 3 दिनदेखिबाट सुत्या सुतै बस्या, खायो आयो सुत्यो गरेर बसिराखिएको थियो। र यहाँ भर्खरै एकजना हुन त तिब्बत साइडकै दिदी हुनुहुन्थ्यो, तर नेपाली बोल्नुहुन्थ्यो र उहाँसँग भेटघाट भयो। उहाँहरूको पनि त्यस्तै नै समस्या, जुन टुरिस्टहरू चाहिँ केरुङ बोर्डरबाट चाइना छिर्ने तिब्बत छिर्ने प्लान रहेकोमा बाटो खराबले गर्दाखेरि छिर्न पाएन भनेर फेरि काठमाडौँ फर्किएर फ्लाइटमा फेरि लासा आइपुग्यो भनेर त्यही गुनासो गर्दै हुनुहुन्थ्यो। र सोधेको अझै उहाँले पुलिसलाई सोध्नु भएको थियो अरे, अझै 14 दिन बन्दैन भनेर पुलिसले भन्यो अरे भन्दै हुनुहुन्थ्यो। के हो के हो बुझ्नै सकिएन। अब त्यही 14 दिन बाँकी छ मेरो। आज 2 अक्टोबर भयो, अब 16 अक्टोबरमा सम्ममा मैले चाइना छोडिसक्नुपर्छ। तर उहाँलाई भनेको भिजा एक्सपायर भयो भने केही हुँदैन, बाटोले गर्दा भएको त हो नि भन्दै हुनुहुन्छ उहाँ होइन। अब एजेन्सीसँग कुरा गर्दाखेरि गाडी छोडेर जा, म तेरो गाडी पठाइदिन्छु, टेन्सन नलिई, सुरक्षित साथ पठाइदिन्छु भनेर भनिरहेछ। के गर्ने भन्ने टेन्सन भइरहेछ। पहिला गाडी धौँ, गाडी धौँ अनि आजको बसाइ गरौँ, अनि भोलि फेरि अर्को केही प्लान गरौँला, केही सोचौँला फेरि। तर यो रिसेन्ट डेटमा मैले अघि पनि भनेँ नि, यो रिसेन्ट डेटमा एकदमै महँगो छ कि लासाबाट काठमाडौँको फ्लाइट एकदमै महँगो छ। यो रिसेन्ट डेट जस्तै अब आज 2 अक्टोबर भयो, यो एक हप्ताभरि नै फ्लाइटको प्राइस भनेको 1500, 1600, 1700 डलर छ। My goodness, त्यो भनेको 2 लाख हाराहारी, 1,80,000। फ्लाइटको प्राइस अहिले दिदीले पनि भन्दै हुनुहुन्थ्यो 9200 चाइनिज युवान छ अरे। 9200 चाइनिज युवान भनेको कति? झन् झन्डै 2 लाख पर्न आएन। 9000को 9 दुना 80, 1,80,000 पऱ्यो, 1,85,000 अहिलेको रिसेन्ट प्राइस यदि फ्लाइट चढ्ने हो भने। त्यस्तो चाहिँ छ। गाडी धौँ अनि त्यसपछि फ्रेस गरौँ पहिला, किनभने धेरै दिन भयो नधोएको र यहाँ ल्याएर राखिएको थियो, धुन पनि पाइएको थिएन। अब लोकेसन हालेको छु, गएर गाडी धौँ। अनि यहाँ पनि बाटो बनाउनु थालेको छ बिचमा, त्यही भएर छोपिएको छ क्या हाम्रो चाहिँ ग्वार्कोमा फ्लाइओभर बनाउनलाई जुन छोपिया छ नि, त्यस्तै नै गरी छोपिया छ। र यहाँ वान वे यतापट्टि छ, बिचमा काम हुँदैछ र उतापट्टि अर्को सिङ्गल वे जस्तो छ के छ भने चाइनिजहरू ड्राइभरको सिट कहाँ छ भनेर हेरिरहेको छन्, अचम्म परेका छन्। किनभने अब सबै राइट स्टेरिङ, लेफ्ट साइडमा स्टेरिङ भएको हुन्छ नि त, यहाँ चाहिँ राइट साइडमा स्टेरिङ भएको भएर अचम्म परेका छन्, फर्की फर्की हेरिरहेका छन्। हाम्रो टिबेटन दाजुहरू एकदमै छक्क पर्नु भएको छ गाडी देखेर, कहाँको गाडी होला भनेर। अनुहार हेर्दाखेरि तिब्बतन जस्तै देखिन्छ, अनि तिब्बतन भाषा बोल्न खोज्नुहुन्छ, अनि वासिङ भनेको वासिङ वासिङ जिस्काउँदै यहाँबाट फोहोर निक्लिँदैछ क्या अब। र यहाँ हाम्रो टिबेटन दाजुहरू नेपालको गाडी भनेर देखाउँदै हुनुहुन्छ। र केटोले पुरै भुइँ पुस्नेले गाडी पुस्दैछ। नेपालको स्टेरिङ भनेर देखाउनु गयो अब। पुस्दैछन् केटाहरू।
3点多4点多都
अब गाडी लिएर जान नपाए पनि सफा गरेर राखौँ न होइन। अब 14 दिन 15 दिन भनिरहेका छन्, खै के गर्ने के गर्ने भइरहेछ, मलाई दिमागै खराब भइसक्यो मेरो त। र केटाहरूले सब बासनादार बनाइदिइसकेका छन्, तर यो दुइटै म्याट यहाँ हालेको क्या यिनीहरूले होइन रहेछ, यसलाई मिलाउनुपर्छ। मकै अनि साँधेर मकै साँधेको मगाएको, यहाँ भात पनि ल्याइदिनु भएको छ, भात पनि ल्याइदिनु भएको छ। र यो तिब्बतमा भनौँ न टी हाउस भन्ने हुन्छ, चिया चाहिँ नै पुरै एउटा भाँडो नै सिध्याउनु पर्ने हुन्छ क्या, त्यस्तो चाहिँ यहाँको मैले पाएको छु। र यो गाडी धुने ठाउँमा आएको गाडी यहाँ देख्न सकिन्छ, गाडी धोइरहेका छन् र गाडी मेरो त धोइसकेको छ होइन, तर खानु पर्यो भनेर चाहिँ नै यो देखेर खाइदिउँ न मकै साँधेको भनेर खानु लाग्यो। भात पनि ल्याइदिनु भएको छ, भात पनि खाइदिन्छु अब के अन्त। मकै खाइराखेको छ, बिरालो आएको छ कि यहाँ, भात दिनु पऱ्यो यसलाई। कहाँ दिने भात, यहाँ दिनु पर्ला।
भात खायो यसले। तोरी हेर न, यो तोरी, यो तोरी। अब उताको जाम खुल्छ भने जान्छु भनेर बसिरहेको कि गेटको मुखमा अड्केर बसिरहेको छ। 5 मिनट भइसक्यो। के तालबको चाहिँ नि के भन्नु कि अब यो गाङज्ञान होटलमा यो गेटमा यस्तो पाराले बसिरहेको छ। ल हरि बिजोगै भएको थियो है, र कपाल काट्न आइएको छ। कपाल काट्यो तर साइड साइडमा पुरै सेताम्मे भयो कि, त्यही भएर यहाँको हाम्रो दाजुले नै कपाल सेताम्मे भयो कालो बनाऊ भन्नुभयो, त्यही भएर कालो बनाउनु लागेको छ अब। र यहाँ हेरौँ न पुरै सेताम्मे छ नि त। कपाल चाहिँ काटियो ठिकै, त्यस्तो खासै मसिनो पारिएन किनभने जाडो जाडो मौसम छ नि त, तर कलर ठिक पार्दै हुनुहुन्छ। र यही कलर लगाइदिएर यसरी प्लास्टिक ऱ्याप गरिदिनु भएको छ हाम्रो दाजुले। अब एकछिन कुर्नुपर्ने होला नि त, त्यसपछि अनि फेरि यहाँ चाहिँ जस भनौँ न कपाल काट्नु पऱ्यो भनेर छिरेँ। छिर्ने बित्तिकै भित्र दिदीले पहिला नुहाइदिनु भयो कपाल, त्यो चाहिँ अब भित्र अँध्यारो थियो, कपाल रेकर्ड गर्न पाइएन। अब फेरि नुहाइदिनुहुन्छ होला नि त, फेरि रेकर्ड गरौँला। अनि त्यसपछि बाहिर निकाल्नु भयो, कपाल काटिदिनु भयो। त्यसपछि उहाँले नै भन्नुभयो, अर्को दाजुले, उहाँ दाजुले कपाल सेतो छ ज्याकेट जस्तै कालो बनाउने हो भन्नुभयो। हुन्छ हुन्छ भने, कति पैसा भनेको 100 चाइनिज युवान भन्नुभयो। मैले सबै गरेको हो, कपाल काटेको अनि कलर गरेको 100 हो भनेको, हो हो भन्नुभयो। त्यही भएर ल गरौँ गरौँ भनेर, किनभने लिजियाङमा जुन चाइना छिरेर लाओसतर्फ जाने क्रममा मैले कलर मात्र गरेको 50 चाइनिज युवान तिरेको थिएँ, कलर गरेर ड्राई गरेको 80 चाइनिज युवान भन्दै हुनुहुन्थ्यो नि त उहाँहरूले। अब यहाँ त कपाल काटेर अनि पहिला नुहाइदिएर फेरि गरेर 100 चाइनिज युवान भनेको रिजनेबलै जस्तो लाग्यो मलाई। अब हुन त नेपाली पैसामा हिसाब गर्दाखेरि त महँगो हो होइन, 2000 हो। कपाल पखालिसकेको छ, जेल पनि लगाइदिइसक्नु भएको छ। र कस्तो थिएँ म, कस्तो भएर छिरेको थिएँ, कस्तो बनाइदिएर मलाई यहाँबाट पठाइदिनु भयो उहाँहरूले। चिसे बाई बाई। र अब यहाँबाट छिरौँ न यसो। यो ठ्याक्कै 8 बजेको छ होइन, 7 बजीसम्म उज्यालो हुन्छ, 7:30 बजे 7:45 बजीसम्म उज्यालो हुन्छ। ठ्याक्कै अहिले 8 8:15 हुन लाग्छ र ठ्याक्कै नै चमक्कै अँध्यारो हुन्छ कि, एकैचोटि अँध्यारो हुन्छ कि, हान्छन् बुढा मान्छेले फेरि अहिले। र जे होस्, सही, सुरुमा कपाल भनौँ न काट्नुभन्दा अगाडि पनि वास गराइदिनु हुँदो रहेछ दिदीले। अनि त्यसपछि दिदीको काम भनेको चाहिँ वास गराउने रहेछ क्या, कपाल धोइदिने, वास गराउने, अनि त्यहाँ कपाल झरेको चाहिँ नै सोर्ने गर्ने काम गर्नुहुँदो रहेछ। अब यहाँ त अँध्यारो भएको छ है। अनि त्यसपछि बाहिर पुग्नुभयो, कपाल काटिदिनु भयो। अनि त्यसपछि कपाल काटिसकेपछि अर्को दाजुले तेरो कपाल त पुरै सेतो रहेछ, कालो बनायो ज्याकेटको जस्तै भन्नुभयो। हुन्छ हुन्छ बनाउने, कति पैसा भनेको, सबै गरेको 100 भन्नुभयो। ल बनाउनु बनाउनु भने दादाले कलर लगाइदिनु भयो, प्लास्टिक केयर दिनुभयो, 25 मिनट कुरेँ। त्यसपछि अनि फेरि भित्र पठाइदिनु भयो, दिदीले कपाल धोइदिनु भयो। अनि त्यसपछि फेरि बाहिर आएँ, सही भयो ल। र यो यसरी बनाउनुहुन्छ। यो खाने, मैले खाने तागतिलो चिज हो यो, ल मैले खाने तागतिलो चिज हो। ल लिएँ मैले, 20 रुपियाँ लिनुभयो यति एउटा प्याकेटको। जस तागतिलो नै हुन्छ जस्तो लाग्छ मलाई। र यो मार्केटमा यसो घुमाउन कति बसिरहने होटलमा, कति बसिरहने होटलमा है, कति सुत्ने, कति टेन्सन लिने है। अब यसै पैसा खर्च भएको बेसी, उसै बेसी पैसा खर्च भएको, अब के गर्ने त। अब सकेसम्म सास रहन्जेल आस रहन्छ भने जस्तो होइन। अब यिनीहरूको 7 अक्टोबरसम्म के, अब आज 3 अक्टोबर भइसक्यो होइन, 7 अक्टोबरसम्म चाहिँ होलिडे रहन्छ। अनि होलिडेसम्म सायद काम नगर्लान् कि जस्तो लाग्छ मलाई, त्यही भएर काम गरेकै छैनन् रे के बोर्डरमा, पुरै बोर्डर नै बन्द गरेका छन् रे के, बोर्डर नै बन्द गरेका छन् रे। हाम्रो नेपाल साइडमा चाहिँ हाम्रो नेपाल प्रहरीहरू बसिरहनु भएको छ, तर चाइना साइडमा चाहिँ प्रहरी पनि छैनन् रे के, जस्तै गार्ड, सेक्युरिटी गार्ड बस्छन्। अब त्यो त फ्रेन्डसिप ब्रिज हो नि त, आधा ब्रिज चाइना साइडमा पर्छ भने आधा ब्रिज हाम्रो नेपाल साइडमा पर्छ। अनि हाम्रोमा चाहिँ प्रहरीहरू बस्नुभएको छ अरे, उतापट्टि चाहिँ बसेकै छैन अरे भनेर मैले खबर पाइरहेको छु। र अब भनौँ न एक किसिमले भन्नुपर्दाखेरि बोर्डरै क्लोज गरेर हिँडेका छन् रे के, बोर्डरै क्लोज गरेका छन् रे। अनि यहाँ चिप्स पनि भेटेँ हौ, आज चिप्स पनि खाइदिनुपर्छ कि क्या हो, कति पर्छ भनेर सोध्नु पर्ला क्या चिप्सलाई।
एक प्याकेट लिएँ, 10 चाइनिज युआन रहेछ। धन्यवाद। 10-20 चाइनिज युआन दिएको थिएँ र यो एक प्याकेटको चाहिँ 10 चाइनिज युआन रहेछ। 10 चाइनिज युआन भनेको 200 रुपियाँको चिप्स यो। 200 रुपियाँको चिप्स 10 चाइनिज युआन फिर्ता आयो। चाइनिज युआन मसँग अलिअलि त अब भनौँ न कम्बोडियन रियाल पनि छ मसँग, मैले आफ्नो सम्झनाको लागि राखेको होइन। अनि लाओसको किप पनि छ, भात पनि छ होइन। र अब यो 10 र अनि अर्को चान्चुन 2-3 छ कि अब यो चाहिँ खर्च गर्दिनँ, विचारबाटै खर्च गर्छु। यो भित्री मार्केट होइन, लुगाहरूको मार्केटदेखि लिएर अनि अब स्ट्रिट फुडहरू भनौँ न, अब यो स्ट्रिट फुड यो त मेरो लागि काम छैन हुनाले अब मलाई स्वाद नै छैन होइन। मेरो लागि भनेको यो जुन बदाम जस्तो होइन, के हो एक्ज्याक्टली मलाई भन्न आएन, तर यस मिठै हुन्छ त्यो। र अनि चिप्स मेरो लागि काम लाग्ने भनेको यिनीहरू नै हुन्। र यहाँ अब जाडो हुन त तिब्बत अब जाडो नै छ। यहाँ लासा 3600 मिटरको हाइटमा समुद्र लेभलबाट माथि छ होइन, अग्लै नै छ। र चिसोको लुगाहरू, तातोको लुगाहरू पनि पाइन्छ, नपाउने होइन। अब दिउँसो त गर्मी नै हुन्छ नि त घाम लाग्दाखेरि, तर बेसी चाहिँ अब जाडो लाग्न लाग्यो हुनाले गर्दाखेरि चिसोको लुगाहरू टन्नै मार्केटमा आइसकेका छन्। र अब एकछिन यहाँ कहाँ पुगिन्छ थाहा छैन मलाई। म त्यहाँबाट होटलबाट लगभग 600-700 मिटर पोटला प्यालेसतर्फ अगाडि बढेँ। त्यसपछि बाटो क्रस गरेर अनि यो मार्केटमा छिर्दै थिएँ। कपाल काट्ने नेटमा खोजेको कहीँ पनि पाइएन क्या। एएमपीमा पनि खोजेको, कहीँ 4 किलोमिटर पर, कहीँ 3 किलोमिटर पर, कहीँ 7 किलोमिटर पर, कहीँ 20 किलोमिटर पर देखाइरहेको थियो। तर लकिली जहाँ छिरे ठ्याक्कै देखिहालेँ कि, देखिहालेँ, छिरिहालेँ। र यो अब स्ट्रिट यो लुगाहरू यसरी अब यो सेलमा नि राख्छन् होइन, त्यो चाहिँ रहन्छ यहाँ भने। पुलिसको जे होस्, टन्नै पाउँछौँ कि हामीले पुलिसको यो, र मैले अघि लिएको यही नै हो। र ओहो, यो आकाशे पुलमा माथि चढिँदैछ होइन। र यो मुख्य अब यता गइयो भने पोटला प्यालेसतर्फ जाने भयो। हेरौँ न, यहाँ पुरै रङ्गी चङ्गी बनाइएको छ। र म अलिकति अगाडिबाट छिरेको थिएँ, छिरेर अनि त्यसपछि घुम्दै घुम्दै मार्केट घुम्दै घुम्दै अनि यहाँबाट फेरि एक्जिट भएँ। एक्जिट भएँ। र यहाँ माथि अब एकछिन बसौँ न। पुरै लाइट हेरौँ न, यहाँ पुरै लाइट राखिएको छ। र यो मुख्य अब यता यो भित्र ओल्ड टाउन जुन नेपाली भनौँ न लासा किचन अनि नमस्ते रेस्टुरेन्ट, नमस्ते रेस्टुरेन्ट त प्रायः जसो त्यहाँ नेपाली फुड भन्ने हुँदो रहेछ, नेपाली र इन्डियन एउटै भएको हुनाले त्यसरी पाइँदो रहेछ। तर लासा किचन चाहिँ नेपाली नै पाउने हो। र यो लङ्गुर पूर्जा खेलाइँदैछ यहाँ हाम्रो नेपालको जस्तै। हेरौँ न यहाँ ट्राफिक जाम, यताबाट जाने टन्नै ट्राफिक जाम रहेको छ, उताबाट आउने चाहिँ खाली रहेको छ कि, किनभने अब यो पोटला प्यालेसबाट फर्किने भएको भएर सायद यता चाहिँ जाम धेरै पाएका छौँ हामीले भने। हेरौँ न यतापट्टि हेऱ्यो भने गाडी यताबाट जाने भन्दा उताबाट आउने धेरै पाइएको छ कि। तर मैले भने नि हामी लगभग 300-400 मिटर उताबाट छिरेका थियौँ र भित्र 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 केही पनि थिएन, सानसानो गल्ली जस्तो थियो र त्यहाँबाट यहाँबाट एक्जिट भएका छौँ होइन। र रास्ता पुरै खाइने भयो। मैले बोलेको भाषा देखेर यहाँ चाइनिज दिदीहरू हेर्नु भएको छ, के बोलेको होला यसले भनेर, के भाषा बोल्यो यसले भनेर। र यो साइडमा भनौँ न, यो साइडको भित्रपट्टि चाहिँ ओल्ड टाउन, यता पनि भित्र ओल्ड टाउन भन्दा पनि केही फरक पर्दैन होइन। र यतापट्टि चाहिँ नि त्यही ओल्ड टाउन मैले देखाएँ नि, यही भिडियोमा देखाएँ कि अब अगाडिको भिडियोहरूमा देखाएँ कि थाहा छैन। तर यो खाना खान जाँदाखेरिको र हाम्रो जस्तै आकाशे पुलमा चाहिँ यसरी यो स्ट्रिट फुडहरू, स्ट्रिट चाहिने सामानहरू बेच्न राख्नुहुन्छ र यतापट्टि भित्र छिर्यो भने पनि त्यस्तै नै हो। र यहाँ लन्ड्री सर्भिसमा यहाँ छ, धेरै भयो यो एक महिनादेखि गाडीमा हिँडेको हिँडै लायो अनि थुपार्यो, लायो थुपार्यो, ढुसी नै परिसक्यो भने त्यही भएर अनि यहाँ साइन गर्नु भन्नुहुन्छ। र यहाँ चाहिँ ठुल्ठुलो मेसिन रहेको छ। 9 बजेदेखि 8:30 बजीसम्म लेखाएको छ, के लेखाएको बुझ्न सकिँदैन।
र केजीको हिसाबमा होला भनेको टोटल यो अब पिसको हिसाबमा जस्तै ठुलोको 10 10 गरेर गरिँदो रहेछ, 90 चाइनिज युवान तिरियो। पे now र अहिले तिरौँ भनेको पर्दैन, पछि लिन आउँदाखेरि तिर्दा हुन्छ भन्नुभयो। 90 चाइनिज युवानमा लगभग किलोको हिसाबमा हेर्दाखेरि 12 युवान पर केजीको पर्छ भनेर 12-15 त्यस्तै जस्तो लागेको थियो सायद। मेरो पुलिस यसरी हिँडे हिँडै गर्नुहुन्छ, भक्सवागन जेटा कति पुरानो मोडलको। र अनि 5-6 किलो हुन्छ जस्तो लागेको थियो मलाई, त्यस्तै 60-70 80 पर्छ जस्तो लागेको थियो पिसको हिसाबमा भन्नुभयो। तर पनि 90 चाइनिज युवान भनेको ठिकै जस्तो लाग्यो मलाई, ठिकै जस्तो लाग्यो। त्यो हुनाले धुनै पर्ने छ, किनभने धोएकै थिएन है कति दिनदेखिको, जुन चाइना छिरेदेखिको भनौँ न, लाओसमा अड्केदेखिको धोएको थिएन क्या। लाओसमा पनि धुनुपर्ने थियो, त्यहाँ धुनलाई अब पानी नै थिएन, पुरै चाहिने बाढी पहिरो त्यो भएर पानी बत्ती केही थिएन है। अनि त्यो हुनाले गर्दाखेरि धुन पाइएको थिएन नि त। र अहिले चाहिँ अनि फाइनली अब यहाँ बसिने भएपछि युटिलाइज त गर्नु पऱ्यो र खाना खान जानु पऱ्यो कि अब यार के गर्नु। र यो चाहिँ यो जुन भनौँ न इनर टिपिकल यो एन्सियन्ट टाउन भनौँ न, यो भित्र छिर्नको लागि चाहिँ यहाँ सेक्युरिटी चेक गरेर अनि आइडी कार्ड पासपोर्ट देखाएर अनि बल्ल आउन पाइन्छ होइन, होइन भने आउन पाइँदैन। अब यो हिँड्दै आउँदाखेरि यता आइयो, त्यहाँबाट छिर्न खोज, यहाँबाट छिर्न खोजेको पुलिसले उताबाट छिरेर आइज भन्नुभयो। अनि त्यहाँबाट छिरेर अनि चेक गरेर आइडी चेक गरेर सबै चेक गरेर अनि आइयो भने यो चाहिँ अब टिपिकल के अब जुन अरू बाहिर देखिने भनेको चाहिँ सिटीहरू भए होइन, नयाँ बनिएका बिल्डिङहरू भए, तर यो चाहिँ यो जुन भित्र छिरिएको छ नि, यो जुन घरहरू, यो बिल्डिङहरू, यो भवनहरू भनेको चाहिँ यो पुरानो टिपिकल एन्सियन्ट टाउन के लासाको, जस्तै लिजियाङमा हामीले देखेका थियौँ, अनि त्यसपछि डालीमा देखेका थियौँ, त्यस्तै नै यो चाहिँ लासाको एन्सियन्ट पुरानो पुरातात्विक चाहिँ सम्पदाहरू भन्दा नि केही फरक पर्दैन। अब केही रेनोभेसनहरू त भयो होलान् होइन, तर देख्न पाइन्छ। र यहाँ अब भनौँ न यो मेनल्यान्ड चाइना अरू प्रदेशबाट आउने चाहिँ नि चाइनिज दाजुभाइ दिदीबहिनीहरू चाहिँ टिपिकल ड्रेस लगाएर होइन अनि फोटो खिच्ने के, त्यही भएर यो भित्र छिर्नलाई पनि चेक भएर छिरिन्छ होइन। यसको छिर्ने पोइन्ट पनि जस्तै अब एउटा त्यो पोइन्ट भयो, एउटा उतापट्टि पोइन्ट होला, चारैवटा पोइन्ट हुन्छ होइन। त्यो मध्येमा चाहिँ नि एउटा पोइन्टबाट छिरेर आइयो र बार्कर कफी रे जस यसरी केही फोटो खिच्ने यतापट्टि चाहिँ पारेर पुरै सही छ। पैसा खर्च गर्न मन लाग्यो भने चाइना आउँदा हुन्छ, पैसा धेरै भयो भने चाइना आउँदा हुन्छ, पैसा सिद्धिन समय नै लाग्दैन। मैले लुगा कहाँ छोडेँ भन्ने कुरा चाहिँ बिर्सेँ क्या। अब लुगा जुन आउँदा आउँदै बाटोमा जुन लोकेसन छ त्यो लोकेसनमा आएको छोडेको होइन, बाटोमा देखेँ, देख्ने बित्तिकै दिएँ लुगा, तर अब त्यो लोकेसन कहाँ हो भन्ने भोलि पत्ता लगाउनै गाह्रो हुन्छ। अब फेरि अब पुरानै लोकेसनलाई हालेर अनि बाटोमा त्यही बाटो हुँदै आउँदाखेरि अनि देखिन्छ कि जस्तो लाग्छ मलाई, तर जस देखिन्छ होला एकचोटि हिँडिसकेपछि त्यो बाटो हिँडेको बाटो त थाहा भइहाल्छ नि, पक्कै पनि थाहा हुन्छ। र जस लोकेसन चाहिँ मलाई पत्ता लगाउनु चाहिँ गाह्रो हुन्छ क्या। र हामी यहाँ आइपुगिसकेका छौँ र यसको हिस्ट्री होइन यहाँ लेखिएको छ, हजुरहरूले पज गरेर यसलाई पढ्न सक्नुहुन्छ। यो चाहिँ यो पोलको विषयमा लेखिएको छ। यो पोल जुन देख्न सक्छौँ नि हामीले, हो यो पोलको चाहिँ हिस्ट्रीको विषयमा यहाँ चाहिँ लेखिएको छ होइन। तिब्बतन भाषामा पनि लेखिएको छ माथि भने, तल बिचमा चाइनिज भाषामा लेखिएको छ भने तल चाहिँ नि इङ्ग्लिसमा पनि लेखिएको छ। र यो एकदमै आस्थाको केन्द्रबिन्दु, सबैभित्र चाहिँ नि प्रणाम गरिरहनु भएको छ, ढोगिरहनु भएको छ आस्थाले, देख्न सकिन्छ। र जे होस् घुम्दै घुम्दै भनौँ न उताबाट आएर त्यहाँबाट छिरेर अनि यता निस्किएँ र लासा किचन यही नै रहेको छ। मैले बल्ल ठाउँ हेरेपछि याद आयो। र नमस्ते रेस्टुरेन्ट भनेको यहाँबाट अलिकति भित्र गइसकेपछि जुन मैले फर्स्ट चाहिँ नि गएर खाएको थिएँ र 2 दिन लासा किचनमा खाएँ। र यो मुख्य यो पोइन्ट नै हो र यहीँ सेक्युरिटी धेरै छ भने यो भित्र जुन मुख्य अघि भर्खर हामीले त्यहीँ हुँदै आयौँ नि, जुन त्यो स्तम्भ देखाउँदै आएँ मैले, यो स्तम्भ यहाँबाट म एक्जिट भएँ भने अब लासा किचन यहीँ नै रहेको छ, मलाई याद आएको छ। त्यसपछि लासा किचनमा गइन्छ। र मुख्य भनेको यो भित्री भित्री बाटोमा यही नै हो कि, यही नै हो। र यहाँबाट गयो भने मुख्य बाटोमा निस्किन्छ। पहिला खाना खान जाउँ, अनि त्यसपछि अरू भने गर्दै गरौँला। र 12:48 भइसक्यो, 1 बज्न लागिसक्यो। र यी 3 नम्बर 3 तलामा आइसकिया छ। ओपन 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 र लासा किचन भनेर यहाँ रहेको छ। अब खाना खाइदिने हो, खाना खाइदिने हो। र यी खाना आइसकेको छ, खाना खान थालिसकेको छ। यहाँ सबै हाम्रो नेपाली दाजुभाइ भेटिएको छ, सबै उहाँहरू सब फस्नु भएको रहेछ। उहाँहरू ट्रेकिङमा आउनुभएको, उहाँहरूको चाहिँ 9 तारिकमा भिजा एक्सपायर हुने रहेछ, फसिरहनु भएको रहेछ। फसिनु भएको हुनाले अब कम्पनीबाट सबै हेरिहाल्छ हेर्न त, तर पनि बाटोले गर्दाखेरि अड्किनु भएको छ भनौँ न। र 1 बजेर 7 मिनट गएको छ। खाना टक्क दाल भात सब्जी खाइन्छ। अब खाना खाइयो र अब यहाँ पैसा उडाउने काम मात्रै त हो नि। सुरुवाल किनियो, यो भनौँ न अब जाडो महिनामा लाउने 3टा सुरुवाल। नेपालीहरू भेटिया थियो टन्नै, उनीहरू ट्रेकिङ गराउने रहेछन् अनि दसैँमा घर फर्किनु पर्ने अड्केछन्। अब उनीहरूको 9 तारिकमा भिजा एक्सपायर हुने रहेछ। मस्तले आएर सुतियो है। र 7:30 भइसकेको छ र नयाँ सुरुवाल किनेको लाइया छ। अब चाहिँ नि आएर चाहिँ नि अब घुम्न जाने, अब के गर्ने, मस्तले सुतियो। अब राति निन्द्रा लाग्दैन, दिउँसो अब के के भने जस्तो हो ठानेर अब चाहिँ नि हिँड्नुपर्छ घुमघाम गर्नलाई। अरू कामै के छ त अब, अरू घुम्ने, पैसा सिद्ध्याउने, बस्ने, पैसा सिद्ध्यायो बस्यो। दुर्दशा लागेपछि यस्तो हुन्छ क्या, दसैँ त दसैँ लाग्यो नि हामी सबै नेपालीहरूलाई पनि र स्पेसली मलाई। र टिलिक्क टल्केर बसेकी छ प्यारी। प्यारीलाई चाहिँ नि यत्रो घुमाएर ल्याइयो, घर लिएर जाउँ भनेको। प्रकृतिले खेल खेलिरहेछन् कि मसँग, प्रकृतिले र समयले खेल खेलिरहेछ है। दिउँसो घाम लाग्दाखेरि चिरिक्क गर्मी भए तापनि साँझमा र यो राति चाहिँ नि जाडो हुन्छ क्या एकदमै। र यो पैसा लुट्ने होटल, पैसा लुट्ने होटल त्यस्तै छ। अब घुम्ने, अब अरू त के चाहिँ गर्न सकिन्छ र, घुम्ने अनि केही खान मन लाग्यो भने स्ट्रिट फुड आफूलाई लागेको खाने, हजुरहरूलाई अलिअलि दृश्य देखाउने अनि आउने, अनि फेरि डङरङ्ग सुत्ने, सुत्ने उठ्ने बाहेकको अरू के चाहिँ काम छ र, कामै केही छैन अरू, नथिङ नथिङ। र आज चाहिँ भने यो अब रातिको भनौँ न 8 बजिसकेको छ, त्यही पनि माथि अब बादललाई पानी पर्नला हो कि, हुन त हिजो अस्ति पनि यस्तै नै भएको थियो, तर पानी चाहिँ परेको छैन। तर अझै अब 10 मिनटपछि चाहिँ झमक्कै हुन्छ कि, 10-15 मिनटपछि। र यो आकाशे पुल तरेर रातिको चाहिँ पोटाला प्यालेसको दृश्य बाहिरबाट क्याप्चर गर्न मन लाग्यो कि मलाई। त्यो हुनाले गर्दाखेरि यतापट्टि साइडमा त यो यताभित्र पनि पुरै एक्सप्लोर गरे भन्दा नि हुन्छ, यतापट्टि भित्र नि पुरै एक्सप्लोर गरे भन्दा नि हुन्छ। अब पोटाला प्यालेस साइडमा र यो आकाशे पुल पनि हेरौँ न, पुरै वरिपरि घुमेको छ क्या, वरिपरि। म त्यहाँबाट आएको, अब यो पारी जाने हो भने त्यहीँबाट गएको भए हुन्थ्यो। अब यतापट्टि पारिपट्टि आउनलाई यतापट्टि भयो, यतापट्टि पनि जान सकियो। र लिफ्ट पनि सञ्चालनमा छ, जे होस् लिफ्ट पनि सञ्चालनमा छ। र सही दृश्य आएको छ कि रातिको झलमल सुरु भइसकेको छ। र यहाँ ठुलो जङ्सन रहेको छ भने रेड लाइटको ग्रिन लाइट हुनुको पर्खाइमा छौँ हामी। हुन त अलिकति अफ वेमा छु म, त्यहाँबाट हो मेन जेब्रा क्रसिङ हुने भनेको, यहाँबाट गयो भने केही फरक परेन ग्रिन लाइट बल्दाखेरि। र पोटाला प्यालेस यहाँ देखिसकिएको छ। र यहाँबाट भन्दा पारिपट्टि गएर हेऱ्यो भने जुन रेड हाउस र व्हाइट हाउसको चाहिँ नै सही दृश्य आउँछ नि त, उनीहरूले अन्डरग्राउन्डबाट पारि गएर अनि दृश्य क्याप्चर गर्ने प्रयास गर्छु म। र यी पारिबाट अनि यो अन्डरग्राउन्डबाट हुँदै हुँदै यहाँ वारी आइसकिया छ र टल्केको छ कि जस्तै। धन्यवाद। टासीताले। मसँग छ, मसँग छ, मैले लिइसकेको छु।
र त्यहाँबाट हुँदै हुँदै जुन फेरि सेक्युरिटी चेक गर्नुपर्छ, फेरि भित्र छिर्नुपर्छ है, त्यो नगरेर स्ट्रेटै स्ट्रेट हुँदै हुँदै अनि फेरि यो पारिपट्टि आइपुगेको छ। र यहाँ केएफसी देखिएको छ, हेरौँ गएर सोधौँ भेज बर्गर पाइन्छ कि पाइँदैन, होइन भने खाइदिउँ भने। पछाडि एक्सपेक्टेसन गर्नु मात्रै हो क्या, किनभने केएफसीमा अब नेपालमा भएको भए सायद पाइन्थ्यो होला, यो यहाँ चाहिँ नि भेज बर्गर भनेर पाइँदैन क्या। भेज बर्गर भनेर एक्सपेक्टेसन गर्नु केएफसीमा मेरो आफ्नै मूर्खता हो होइन, त्यही पनि एकचोटि पाइयो भने खाइदिउँ न, एउटा टेस्ट चेन्ज गरिदिउँ भनेर मात्रै हो। अरू ओके छ, तर पानी पर्नलाई छिटै रहेछ क्या, अलिअलि पानी छिटै रहेछ, पर्न सकिसकेको चाहिँ छैन, तर छिटै चाहिँ राखेको छ र हिँडिराखेको छ। यो फुल लासा। अब अरू काम के छ र, अब अझै कति दिन बस्नुपर्ने थाहा छैन। र यो यहाँबाट भनौँ न पारीबाट ओह्रालोबाट त्यहाँबाट पारी गएर म पर पुगेर अनि फेरि क्रस भएर अब जुन यतापट्टि जुन गार्डनमा गएर सिधा देखिने भ्यू हेर्नको लागि जान सकिन्छ है। फेरि सेक्युरिटी चेक गरेर फेरि पासपोर्ट देखाऊ, पासपोर्ट लिएर आएको छुइनँ फेरि मैले होइन, अनि को गइरहन्छ भनेर यहाँबाट पारी गएर पारीबाट क्रस गरेर आएर अनि यहाँबाट यो जुन व्हाइट प्यालेस देख्न सकिन्छ भने बिचमा रेड प्यालेस पनि देख्न सकिन्छ होइन। व्हाइट प्यालेस, रेड प्यालेस र येल्लो प्यालेस, साइड साइडमा येल्लो पनि देख्न सकिन्छ होइन। तर टल्केको छ कि यो बत्ती बलेको छैन त्यहाँ होइन, तर यो जुन बाहिरको लाइटिङले गर्दाखेरि चाहिँ नि प्यालेस चाहिँ पोटाला प्यालेस टल्किएको छ है। एकदम सही दृश्य यो जुन रातिको दृश्य, रमणीय दृश्य हेर्न पाइएको छ भने। ओइ ओइ भन्छ नि त, के हो नेपाली केटोहरू छन् कि क्या हो यहाँ। र अब घुम्दै घुम्दै फेरि फर्क्यौँ। यहाँ झन् झन् 1.5 किलोमिटर रहेको छ र यहाँबाट पनि तल जाने रहेछ त, बाहिर जानु मन लाग्यो भने। फेरि नेक्स्ट मर्निङ भइसकेको छ है, 10 बजेर 56 मिनट गएको छ। एकचोटि स्टार्ट गरिदिउँ भनेर र यो पोजिसन, गाडीको पोजिसनलाई पनि अलिकति हटाउनु पऱ्यो भनेर क्या। त्यहाँ चाइनिजहरू टाँसिएर राख्छन् गाडी, फेरि ठ्याक्कै अपोजिट पर्छ नि त, ड्राइभर साइड यतापट्टि पर्छ अनि के के गर्छन् गर्छन्। स्टार्ट पनि गर्नु पऱ्यो। अझ पनि आशा छ आफ्नो गाडी आफ्नै देश आफैले चलाएर लिएर जान पाइन्छ भन्ने। हेरौँ, अब रङ डिसिजन पनि हुनसक्छ मेरो है, तर डिसिजनलाई कम्पेयर गर्दाखेरिमा अब हेरौँ अझ के कतिको भोगाई भोग्नुपर्छ जिन्दगानीमा होइन। आज 5 तारिक भएको छ, 6 7 भोलि पर्सि, पर्सि 7 तारिकमा होलिडे हुन त अब। र त्यहाँबाट पोजिसन चेन्ज गरेर यहाँ ल्याएर राखिसकिएको छ। र अन्तिम चाहिँ नि यतिको ग्यापसम्ममा यहाँ राखिएको छ होइन। यहाँ भने शीतलमा बस्छ नि त होइन, शीतलमा बस्छ। अनि त्यसपछि आएर यो गाडी छोपेर राखेको छ भनेपछि यो त्यसको मुभमेन्ट धेरै हुँदैन होइन। यहाँ धेरै नै काग, किनभने त्यहाँ रुखको छेउ भएको हुनाले चराहरू अनि यो उनीहरू झरेर चाहिँ नि गाडी नै फोहोर बनाउँछ क्या। त्यो हुनाले गर्दाखेरि यसलाई पुछ्थ्यौँ। अनि आफ्नो गाडी है माया लाग्छ, के गर्नु, यही गाडीको लागि भनेरै बसिराखेको हो, नत्र भने यत्रो 2 महिना चाहिँ त्यो हुँदाखेरि पनि म किन यहाँ बसिरहन्थेँ र लासामा होइन। र सही छ ल। र यी इन्जिन बेको हालत पुरै खराब छ भनौँ न, धुलामे हिलामे भएर खराब पाएको छौँ। एकचोटि अब मोबिल भनौँ न 7000 चान्चुन किलोमिटर कुदिसकेको छ कि मोबिल चेन्ज गरेर सर्भिसिङ गरेर। र हेरौँ मोबिलको लेभल कस्तो छ, होइन भने मोबिल पनि टपअप गरिदिउँ कि जस्तो लागिरहेको छ कि, अलिकति मोबिल छ नि त। र मोबिलको लेभल चाहिँ होस् फुलभन्दा अलिकति तल छ कि, फुल र भनौँ न जुन फुल लेभल हुनुपर्ने हो होइन, त्योभन्दा अलिकति तल छ। एकचोटि फेरि यसलाई पुसेर अनि फेरि एकचोटि हालेर हेर्छु। र मैले दुईचोटि चेक गरेँ होइन, दुईचोटि पनि तिनचोटि चेक गरेँ। फर्स्टचोटि चेक गर्दाखेरि पुरै चाहिँ माथिसम्मै मोबिल अब त्यो देखाएको थियो, त्यसलाई पुसेँ। त्यसपछि सेकेन्डचोटि थर्डचोटि चेक गरेँ। अब लास्ट एकचोटि चेक गर्छु मोबिलको लेभल। अनि त्यसपछि जुन 500 ml बाँकी छ नि त होइन, त्यसलाई टपअप गरिँदा केही फरक पर्दैन क्या। अब यसलाई सट्ट निकालौँ अनि हेरौँ है त। ए कहाँ गयो, फोकसै गर्दैन यसले नि, त्यही त हो। अलिकति त्योभन्दा कम छ तर केही फरक पर्दैन। त्यो भएको मोबिललाई हालिदिने, किनभने किन ग्यालेनमा राखेर होइन गाडीमा त्यो गरिरहने, मोबिल टपअप गरिदिने, टेन्सनै साफ। र मोबिलको जुन लिब्रिकेन्ट हुन्छ नि, लिब्रिकेन्ट ठिक छ, किनभने फ्लस गरिएको थियो नि त। र अनि त्यसपछि एयर फिल्टर चेक गर्छु र एयर फिल्टर पनि चेन्ज गरिदिन्छु। र यो सफा गरिदिउँ न इन्जिन बेला अलिकति, अरू भने त्यस्तै हो होइन। मेन इन्जिन दह्रो भयो भने त भइहाल्यो नि। टोयोटा मलाई यहाँसम्म साथ दिएको हो, यहाँबाट पनि साथ दिन्छ मलाई, टेन्सन छैन। मेन कुरो चाइनिजले साथ दियोस् भन्ने कुरो हो। चाइनिज गभर्मेन्टले चाँडोभन्दा चाँडो बोर्डर खुलाओस्, त्यही नै मेरो शुभकामना। शुभकामना होइन, त्यही नै मेरो इच्छा। शुभकामना त हजुरहरूले दिनु पऱ्यो। र यी एयर फिल्टरको हालत यस्तो छ। हुन त अब यो चल्छ पनि होला कि हुन त होइन, यता पनि त्यस्तो खासै फोहोर त देखिया छैन। धुलो त्यस्तो अब यो चाइना त्यस्तो धुलोमा हिँडेको छैन नि त, त्यो भएर गर्दाखेरि खासै फोहोर छ जस्तो त मलाई लाग्दैन, तर चेन्ज गरिदिउँ कि जस्तो पनि लागिरहेछ लाग्न त। र नयाँ त सही छ त। अब कहाँ यो होइन, कस्तो छ यो र यो होइन, चेन्ज गरिदिन्छु म, चेन्ज गरिदिन्छु होइन आनन्दले, किनभने चेन्ज गर्नुपर्ने बेला नै भएको छ। र पार्ट्स गाडीमा राख्नुभन्दा हाम्रो नेपालको पारा त्यही त हो नि, फेरि पार्ट्स ल्याइस रे, यो ल्याइस रे, त्यो ल्याइस रे, कति दुःख पाएर कति सङ्घर्ष गरेर आइएको छ भन्ने कुरो बुझ्दैनन्। नयाँ पार्ट्स ल्याइस् तैँले, यसको भन्सार तिर, त्यही त हो हाम्रो नेपालमा। हजुरहरूलाई थाहा छँदैछ नि हाम्रो नेपालमा के के हुन्छ भन्ने कुरो। र सेम हो, Toyota Denso made in Thailand भनेर जुन त्यसमा देख्न सकिन्छ, सेम त्यही नै हो, सेम त्यही नै हो। र धेरै नै फरक छ, किनभने यो मैले भने नि, यो मैले चण्डीगढमा फेरेको थिएँ क्या, चण्डीगढमा फेरेको एयर फिल्टर हो यो, यो सेम नै हो। र हेरौँ न यो कस्तो छ र यो कस्तो छ। फेर्नुपर्ने बेला त पक्कै पनि भएको छ र म फेरिदिन्छु पक्कै पनि। र मोबिल चाहिँ त्यो गर्न सकिएन कि, त्यो खोल्नै सकिएन। र यसलाई अब कम्पेयर गरौँ न, हेरौँ न ल, यो कस्तो छ, यो कस्तो छ एयर फिल्टर, यो कस्तो छ, यो कस्तो छ। यसलाई अझ यहाँ राखौँ न होइन, र एउटा थम्बनेल बन्छ कि भन्ने एउटा आशा। हेरौँ न, र नयाँ एयर फिल्टर कस्तो छ र युज भइसक्यो। र यो झन्डै झन्डै यो ट्रिपमै मैले 7,000, 7 14,000 लगभग यो एयर फिल्टरले मैले 20,000 किलोमिटर कुदाइसकेँ कि, किनभने 50,000को सर्भिसिङमा मैले यो फेरेको ल। चण्डीगढमा 50,000, 50,000 किलोमिटरको सर्भिसिङमा मैले सम्पूर्ण चेक गराएको थिएँ नि त। 50,000 किलोमिटरको सर्भिसिङमा मैले यो चण्डीगढमा चेन्ज गराएको थिएँ। र अहिले भन्नुहोस् न अब तपाईँको 72,000 किलोमिटर कुदिसक्यो। 72,000, हजुरहरूले यहाँ ओडोमिटर हेर्नुभयो भने 72 पनि होइन, 73,427 किलोमिटर कुदिसक्यो। किनभने अस्ति भेन्टिन लाओसमा सर्भिसिङ गरेरै 7,000 चान्चुन किलोमिटर कुदिसक्यो भनेपछि 23,000 किलोमिटर कुद्यो यो एयर फिल्टरले। र एयर फिल्टरको हालत हेरौँ न, पक्कै पनि अब म यसलाई चेन्ज गरिदिन्छु। यहाँभित्र अलिकति यो बे सफा गर्नुपर्छ, बेलाई पुसपास गरौँ होइन, अनि त्यसपछि अनि नयाँ एयर फिल्टरलाई हाल्छु। र यी सब पुछपास पारियो यहाँ, यो फेरि अड्किन्छ क्या यसको बाजेको, एउटा हातले गर्न सकिन्न, यसो गरेर अनि मोबाइलले अड्काएर गर्नुपर्छ। यहाँ पुसपास पारिसकेपछि सफा बनाएर अनि नयाँ एयर फिल्टरलाई हालिन्छ आज। र यी सफा टिलिक्क पारियो भने अब यो नयाँ एयर फिल्टरलाई हालिन्छ। के गर्नु है, आफू एक्लै छु, एक्लैले भिडियो खिच्नुपर्छ, एक्लैले हाल्नुपर्छ, भिडियो नबनाए पनि भएन। र यी एयर फिल्टरलाई टक्क हालियो, अब यसलाई लक गरिन्छ अनि त यसको एउटा पार्ट सिद्धियो। र एसी फिल्टर त यो यहाँ क्याबिनमा हुन्छ नि त, फेरि यता टाँसिएर राखिएको छ फेरि गाडी टन्टा नेपाल। एकछिन यसलाई यसो गरिदिउँ, किनभने कसैले हेऱ्यो भने नि ओहो नेपाल भन्ने हुन्छ भनेर, तर नम्बर प्लेटबाटै थाहा भइहाल्छ नेपालको त। र यो ग्लोभ बक्समा यो गणपति बाप्पा यहीँ हुनुहुन्छ, यहाँबाट चाहिँ रिमुभ भएको थियो नि त, त्यो जुन डबल टेप पाइएको छैन, अब नेपाल गएपछि नै गरौँला भनेर गणपति बाप्पालाई यहाँ विस्थापित भनौँ न, यहाँ चाहिँ आसन ग्रहण गराइएको छ। र यो ग्लोभ बक्स निकाल्नुपर्छ एसी फिल्टर चेन्ज गर्नलाई। र यहाँ एउटा लक झिकिसकेको छ, त्यस्तै नै लक यहाँ पनि रहेको हुन्छ। यो लक सजिलै छ निकाल्नलाई, किनभने यसलाई अलिकति राइटमा पुल गर्ने अनि तान्नुपर्छ। अब यो एउटा हातमा चाहिँ यहाँ पनि ग्लोभ बक्स टन्नै टन्नै यो सामानहरू रहेको छ, फेरि क्यामेरा छ होइन, हजुरहरूलाई सजिलोको लागि यहाँ सजिलै छ। यसलाई चाहिँ जुन अलिकति क्लकवाइज घुमाउने, त्यसपछि लक निकाल्न सकिन्छ। निकालिसकेपछि यो ग्लोभ बक्स निकालेपछि भित्रपट्टि चाहिँ एसी फिल्टरको क्याबिन रहेको छ। एसी फिल्टरको हालत कस्तो छ हेरौँ है त। एसी फिल्टरमा यहाँ अप भनेर जुन किसिमले राखिया छ नि, अप भनेर राखिया छ भने यसरी नै नयाँ एसी फिल्टरलाई पनि राख्नुपर्ने हुन्छ। र एसी फिल्टरको हालत हेरौँ, त्यस्तो खराब त छैन एसी फिल्टरको हालत है, ओके नै छ छन त है, तर चेन्ज गरिदिउँ किनभने फोहोरै छ। यो पनि एयर फिल्टरसँगै नै चेन्ज गरिएको थियो, त्यो हुनाले गर्दाखेरि यसलाई पनि चेन्ज गरिदिएकै राम्रो। र नयाँ एसी फिल्टर पनि झिकिसकिया छ र यसलाई पनि हेरौँ यसको अवस्था कस्तो रहेछ, अनि त्यसपछि हेरौँला है त। खोलौँ यसलाई पहिला, नयाँ एसी फिल्टरको हालत कस्तो छ। वाउ, नयाँ एसी फिल्टर त सफा छ त है। निस्कि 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 निस्कियो। र नयाँ एसी फिल्टर सेतो छ, पुरानो एसी फिल्टर कालो छ होइन, चेन्ज गर्नै पर्छ। र जुन यो अप छ नि, यो अपको हिसाबमा यसरी राखिन्छ, रिप्लेस ओन्ली भनेर लेखिया छ। र म चेन्ज नै गरिदिन्छु, किनभने नयाँ एसी फिल्टर यस्तो हुन्छ, पुरानो एसी फिल्टर कस्तो छ, कालो भइसकेको छ क्या। र भनिहालेँ नि, यो एयर फिल्टरसँगै नै एसी फिल्टर पनि चेन्ज गरिएको थियो चण्डीगढमा, त्यसपछि चेन्ज गरिएको छैन। त्यो हुनाले गर्दाखेरि एसी फिल्टर र एयर फिल्टर त चेन्ज गरि नै सक्यो, एसी फिल्टरलाई पनि चेन्ज गरिदिन्छु म अब। र यसलाई टिलिक टालक पारियो, भित्र बाहिर सब सफा पारियो भने अब यसलाई पनि पुसपास पारिन्छ। हरेकको एउटा समय आउँछ भने जस्तो के, समयभन्दा अगाडि र समयभन्दा पछाडि केही पनि हुँदैन भने चाहिँ नै सत्य कुरो हो के। र सफा टिलिक्क पारियो, यहाँ पनि धुलाम्मे थियो नि त, धुलाम्मे थियो। यता पनि यो एसी फिल्टर बस्ने यो बेमा पनि अलिअलि सफा गरियो। र यो तारहरूलाई चाहिँ खास सकेसम्म चलाउन मन लाग्दैन, नचलाएकै राम्रो। र एसी फिल्टरलाई अब हालिदिउँ, मैले चाहिँ चेन्ज गर्ने नै निर्णय गरेँ। र यो भनौँ न अप अप लेखिया छ, अब दुवै माथितिर अप लेखेपछि समस्या नहोला। अप भएकोलाई यहाँ राखिदिउँ। आशा गरौँ यो मिल्छ होला भन्ने। यसलाई पनि हालिदिउँ। यो अप भएको जुन लेखिया छ, यो अप भएको लेखिएकोलाई यतापट्टि यो यसरी निस्किएको थियो र यसरी बस्यो, ओके छ ल, किनभने अप लेखिएको अपै हुनुपर्छ। र अब खाना खान जाउँ, किनभने 1:58 भएको छ है। खाना खाएर अनि आउनु पर्ला, अनि एउटा त्यो पेन्चिस किनेर ल्याउनु पर्ला के, जुन मोबिल टपअप गर्नलाई। अनि त्यसपछि त्यो काम पनि लागिहाल्छ पछिलाई होइन। पेन्चिस किनेर लिएर आउँ अनि मोबिल पनि टपअप गरिदिन्छु म। पहिला खाना खाएर आउँ अनि त्यसपछि अरू भने आउँदै गर्छ। र मेन कुरो हिजो छोडेको थियो नि त कपडा, त्यो कपडा पनि लिनु छ। तर कपडाको जुन पेपर थियो नि, त्यो पेपर मैले ज्याकेटमा राखे जस्तो लाग्छ, कहाँ हरायो हरायो, भेट्दै भेटेन। तर मसँग भिडियो छ नि त, त्यो नम्बर देखाएर मैले कपडा लिन सक्छु। हेरौँ के भन्नुहुन्छ हाम्रो दाजुले। नेपाली भनेर त हिजो चिनिसक्नुभयो, अब नेपालीले नेपालीको कपडा दिन्छन् कि दिँदैनन् हेरौँ। र यी लासा किचनमा आइसकिया छ, खाना अर्डर गरिसकिया छ। खाना खाइयो है, खाना खाएको कति देखाउनु होइन, खाना खाइयो। खाना खाएपछि फेरि लड निन्द्रा लाग्छ क्या। 3 बजिसकेको छ, 3 बजे खाना खाएपछि ठिक्क भएको छ। कति आउनु कि यहाँ फेरि भन्नाले अलिक टाढै छ नि त यहाँ आउनलाई, उनीहरूले एकसाथ खाना दिउँसोको टाइममा खायो अनि त्यसपछि डन, राति यसो यताउति हेरेर खायो अनि सिद्धियो। र यही पेन्चिस खोजियो, यही मागियो र यसलाई खोलिया छ। खाना खाएर आएर अलिकति शक्ति पनि आयो नि त। र यहाँ मोबिल जुन टपअप गरिदिन्छु म अब। र यसलाई पनि सफा गरियो क्यापलाई, र जब 400 ml त हो, टपअप गरियो। अब यसलाई टाइट गरिदियो र अब स्टार्ट गरौँ होइन, 5 मिनट जति, अनि त्यसपछि मोबिललाई चेक गरौँला। र यो लुगा धोइसकेको छ, पुरै ढुसी लगाइसकेको थियो, कति दिन भएको थियो यत्तिकै राखिएको थियो। सब धोइदिनु भएको छ हाम्रो दिदीहरूले र पैसा पेमेन्ट गरिसकेको छु 90 चाइनिज युवान। र यी एङ्गलबाट चाहिँ नि पोताला प्यालेसको दृश्यहरू क्याप्चर गरिराखिएको छ। अब काम के छ र होइन, डुल्ने त हो, डुल्ने मात्रै हो। र यो ठ्याक्कै यो साइडबाट, अगाडि साइडबाट पनि खिचिया छ, यो पछाडि साइडबाट भयो, अझ पछाडि अझ उतापट्टि भयो। अब यसलाई कुन साइड भन्ने होइन। र यहाँबाट चाहिँ व्हाइट प्यालेस र रेड प्यालेस अलिअलि देखिन सकिन्छ भने हिँडिराखिया छ। अब यो स्ट्रिट लासा पुरै चाहिँ नै भनिहाल्यो नि, अब पुरै नै लासा खाइने भइयो के। र भनौँ न है, यहाँ पनि कतिपय ठाउँमा अन्डर कन्स्ट्रक्सन छ क्या बिचमा, अब सायद मेट्रोको लागि पनि हुनसक्छ होइन काम भइरहेको, किनभने यो बिचमा हुने भनेकै मेट्रोको लागि नै हो जस्तो लाग्छ मलाई। यतापट्टि साइडमा र यतापट्टि साइडमा। र अब के गरेर बस्ने होइन, त्यही भएर यो लासा चाइनामा पनि टोयोटा सर्भिस सेन्टरमा चाहिँ आइपुगेको छ। अब हुन त लाओसमा चेन्ज गरेर 7300 7400 किलोमिटर कुद्यो इन्जिन होइन, खासै कुदेको त छैन, तर यो तिब्बत लासामा चाहिँ नि अब के गरेर बस्ने त, टाइम पास कसरी गर्ने भन्दाखेरि प्यारीको हेरचाह गर्नु पऱ्यो नि त। तिनीहरूले गर्दाखेरि प्यारीको हेरचाह गर्नको लागि आइएको छ यो लासाको टोयोटाको लोगो यहाँ देखाउँछु म। टोयोटा र चेरी सँगै रहेछ कि, टोयोटा र चेरी सँगै रहेको छ। र यहाँ टोयोटा र चेरी देख्न सकिन्छ। र हाम्रो यहाँ गर्ने एकजना चाहिँ जुन भनौँ न सर्भिसको त्यो कार्डहरू बनाउने उहाँ एकदमै मिलनसार हुनुहुन्छ र माया गर्नुभएको छ। हेलो, र मलाई खाना दिन लागि जानुभएको छ। र यी फर्सी र भात खान पाइएको छ यहाँ। र फर्सी र भात खाइयो। फर्सी उसिनेको, आहा कस्तो मजाको फर्सी चाहिँ नि उसिनेको के, र भात, अनि अर्को बोडीको चाहिँ नि काँचो बोडी, हरियो बोडीको चाहिँ अचार बनाएको थियो क्या, सही मिठो भएको थियो होला, सही मिठो भएको थियो। अब अलिकति यहाँ काम गरौँ अनि त्यसपछि अनि फेरि जानुपर्छ। र चेक गराइयो होइन, अल ओके छ, किन पैसा खर्च गर्छस् धेरै, इन्जिन अब भर्खर 10,000को हालेर चाहिँ नि भर्खरै चाहिँ 7,000 कुद्या छ, अनि किन आत्तिन्छस् भनेर चाहिँ त्यो भयो होइन। किनभने मैले एयर फिल्टर अनि एसी फिल्टर चेन्ज गरेको थिएँ। तेरो सबै ठिक छ त। 73,439, 1618, 7237। सर्भिसिङ गरेर 7237 किलोमिटर कुद्यो नि त। अनि किन आत्तिन्छस् त? के भएको छ र? फेरि पोटाला प्यालेस चाहिँ यहाँ देख्न सकिन्छ। लासा पोटाला प्यालेस को वरिपरि र यो चाहिँ सडक लासा तिब्बतलाई त खाने भयो, खाने भयो। रेड लाइट ग्रिन लाइट हुन थालिसक्यो अब।